वामन नामको रूप लिनु। सज्जन, एउटा श्लोकमा वामन प्रसङ्ग यहाँ बताउनु भयो, हामीले पनि त्यही अनुसार कथा सुन्छौँ थोरै। वामन अवतार भगवानले लिनुको अर्थ के हो भने, राजा बलि जब देवासुर सङ्ग्राममा मृत्यु भयो, उनको पार्थिव शरीरलाई आफ्ना गुरु शुक्राचार्य कहाँ लगे। मृत सञ्जीवनी विद्याद्वारा शुक्राचार्यले बलिलाई जीवित गरे। जीवित गरिसकेपछि उनले यज्ञ आराधना गर्न लागे। संसारलाई जित्नको लागि तपाईले लड्नु पर्दैन, झगडा गर्नु पर्दैन, पिट्नु काट्नु पर्दैन, अर्काको मन जिते हुन्छ। र मन जित्नको लागि तपाईँ घर घरमा गएर सेवा गर्नु पनि पर्दैन, बस तपाईँ धार्मिक बने पुग्छ। एकचोटि भन्नु त राधे राधे। तपाईँ राम्रोसँग पूजा गर्नुहुन्छ, नित्य बिहान उठ्नुहुन्छ, नुहाइधुवाइ गर्नुहुन्छ, भगवानको सेवा गर्नुहुन्छ, मिथ्या बोल्नुहुन्न, कसैलाई त्यो पेच पर्ने कुरा गर्नुहुन्न, हैन? बडा राम्रो भएर तपाईँको जीवन बडा राम्रो सरल छ भने तपाईँलाई त सबैले मन पराइहाल्छ, अर्थ गरिराख्नुपर्छ र। तपाईँले जित्नको लागि तपाईँ पहिले आफू सुध्रिनु पर्यो कि। तपाईँ आफू सुध्रिनु भयो भने समाजले तपाईँलाई मान्छ, परिवार, घर, इष्टमित्र, त्यो चाहिँ बडा सज्जन मान्छे छ है, हाम्रो परिवारको देउता हो भनेर परिवारले पनि मान्छन्, छरछिमेकीहरूले नि मान्छन्, बाफ्रे उहाँ त साह्रै मजाको मान्छे हुनुहुन्छ, बडा धार्मिक हुनुहुन्छ, समाजले पनि मान्छ। समाजसँग पनि जितियो, सबैको मन जितियो। के गर्दा भनेको तपाईँ आफूले आफूलाई नै रूपान्तरण गर्दा। कस्तो रूपान्तरण भनेको धार्मिक रूपान्तरण। त्यसैले सबभन्दा पहिले हामीले बोलीलाई सुधार्नुपर्छ। त्यसैले त महात्माहरू भन्छन्, ऐसी बाणी बोलिए मन की आपा खोए, औरन को शीतल करे आपहु शीतल हो। यस्तो बाणी बोल्नु तपाईलाई पनि आनन्द आओस्, सुन्नेवाला पनि मस्त होस्, आनन्दित बनोस्, उसलाई पनि शीतलता होस्। कहीँ पीडामा छ भने त्यो पीडा पनि बिर्सियोस्। त्यस्तो खालको बाणी बोल्नु। पहिले बाणीलाई सुधार्नुहोस्, भोजनलाई सुधार्नुहोस्, व्यवहारलाई सुधार्नुहोस्, अनि व्यक्ति बिस्तारै बिस्तारै धार्मिक बन्दै जान्छ। सज्जन, बलिले आफूले आफूलाई रूपान्तरण गरे। ऊ राक्षस हुन्। बलि भनेको एउटा राक्षसको छोरा र उनले राक्षसी नै व्यवहार देखाए। पहिले अत्यन्तै देवतासँग द्वेष गरे। देवतासँग द्वेष गर्नु भनेको क्या हो? एकचोटि भन्नु राधे राधे। देवतासँग द्वेष गरेर राक्षस बन्नु भनेको म पितृलाई मान्दिनँ, श्राद्ध गर्दिनँ, म देवतालाई मान्दिनँ, व्रत मान्दिनँ, यज्ञ गर्दिनँ, जप गर्दिनँ, सन्ध्या गर्दिनँ। यो के हो? देवतासँग युद्ध गर्नु, देवतालाई नमान्नु। देवतालाई मानेन भने त्यो व्यक्ति राक्षस हुन्छ। त्यसैले बलि राक्षस थिए, तर जब ऊ मरे र मृत सञ्जीविनीद्वारा बिउजिए, अनि बल्ल थाहा भयो, म राक्षस भएर होइन, म त देवता भएर जिउनु पर्ने रहेछ। राक्षस हुँदा अशान्ति रहेछ, राक्षस हुँदा राम्रो हुँदो रहेनछ। आज तपाईँ भगवानलाई मान्नुहुन्छ अनि यहाँ आउनुभयो, यहाँ र मेरो प्रभुको, मेरो माताको कथा भन्नुभयो, कति रम्नुभयो। त्यो आनन्द तपाईँलाई आउँथ्यो र यदि तपाईँ भक्त बन्नु भएको थिएन भने? त्यो आनन्दको यहाँ धेरैजना कहीँ न कहीँ निम्तो मात्रै मान्न पनि गएको हुनुहुन्छ, हैन? हामी धेरै ठाउँ कथा भन्न हिँड्छौँ, त्यस्ता पनि व्यक्ति पुग्नुहुन्छ जो अब बोलाइहाल्नु हैन, शिवाकोटीले बोलाइहाल्यो, जाउँ न त, एकछिन सुन्नु के भन्दा रहेछ। तर भक्तिले होइन, निम्तो मान्न, फर्मालिटी पुरा गर्न मात्रै। त उनीहरूले पनि अलिअलि चाहिँ आनन्द लिन्छन्, थोरै थोरै। तर जो कथै सुन्न भनेर भक्तिले ओतप्रोत हुँदै आएका मान्छे गदगद भइरहन्छ, आनन्दित भइरहन्छ। त्यसैले आज धर्म मान्दाखेरि कति राम्रो चाडपर्व आउँछन्, सबै भेला भयो, सबै इष्टमित्र कुलकुटुम्ब भेला भयो, आनन्द लियो। हरेक क्षण आनन्द छ, चाहे व्रतमान होस्, चाहे बिहे होस्, चाहे पास्नी होस्, चाहे न्वारान होस्, हरेक ठाउँको आनन्द छुट्टा छुट्टै छ। त्यसैले आज बलि राजाले राक्षसीय भावलाई छोडेर देवत्व भावलाई स्वीकार गरे र यज्ञ आराधना गरे। राक्षसले त यज्ञ गर्ने होइन, तर उनले यज्ञ गरे। नर्मदाको तटमा बसेर 99वटा यज्ञ गरे। 100वटा यज्ञ गर्यो भने त्यो मान्छे सिधै स्वर्गको राजा हुन्छ, सिधै। कलियुगमा त एउटै व्यक्तिले आफ्नो खर्चबाट 18 पुराण लगायो भने, 18 पुराण लगायो आफै यजमान बनेर यजमानको आसनमा बसेर भने त्यो पनि इन्द्र बन्न पाउँछ। इन्द्र भनेको उपाधि हो, स्वर्ग भनेको सुख हो। त्यहाँ नाना प्रकारका विमानहरू छन्, नाना प्रकारका अप्सराहरू छन्, खानु पर्दैन, पिउनु पर्दैन, केवल वासनाले अगाइन्छ। त्यहाँ बडा राम्रा दिव्य मणिमाणिकले भरिएका भवनहरू छन्, अत्यन्तै राम्रा राम्रा पुष्पहरूले सुशोभित त्यहाँनिर बाग बगैँचाहरू छन्। बडा दिव्य ठाउँ छ स्वर्ग। आज तिनै राजाको कब्जामा सूर्य छन्, तिनै राजाको कब्जामा चन्द्रमा छन्, वायु देवता छन्, पृथ्वी छन्, यी सारा जगत नै उसको कब्जामा छ। उसले जे भन्यो त्यही हुन्छ। त्यसलाई भन्छन् इन्द्र। त्यो इन्द्रको गद्दी 100वटा यज्ञ गर्ने बित्तिकै प्राप्ति हुन्छ। 99वटा यज्ञ गरिसके बलिले, अब त राजा हुने भए, स्वर्गको सिंहासन छोड्नु पर्ने भयो। त्यहाँबाट जति पनि देवताहरू थिए आत्तिँदै आफ्नी आमा कहाँ गए। आमा, हाम्रो दुःखलाई, हाम्रो दर्दलाई बुझ्ने तपाईँ बाहेक अरू को छ र? त्यसैले आमा, हामीलाई यो दुःखबाट मुक्ति गर्नुहोस्। आज हामीले स्वर्गको सिंहासन छोड्नुपर्ने अवस्था आयो, हामीलाई त्यो सिंहासनको अधिकार फेरि प्राप्त गराइदिनुहोस्। जगदम्बा आमा स्वरूपा आज अदितिले आफ्ना पति काश्यप ऋषिसँग प्रार्थना गर्नुभयो।
राधे। मैले यसलाई यतै राखेँ होइन।
राधे
राधे राधे।
राजा कश्यप ऋषिद्वारा एउटा व्रत बताइयो र त्यो व्रतको प्रभावले स्वयं भगवान नै वामनको रूपमा प्रकट हुनुभयो। बोलो वामन भगवानको। वामनको रूपमा प्रकट हुनुभयो। त ती वामन जसले वर्तमान पछि भिक्षा माग्नको लागि बलिको यज्ञमा जानुभयो। बलिको यज्ञमा गएर भिक्षा माग्दा बलिले के चाहिन्छ भन्नुभयो। ब्राह्मणको भक्त हुनुहुन्थ्यो बलि। गाम काञ्चनम, तपाईलाई सुन चाहियो कि गाई चाहियो कि हैन, धन चाहियो कि के चाहियो? आज भगवान कमण्डलु लिएर जानुभएको छ माग्नको लागि। भगवानले आफ्नो हात फैलाउनु भयो र बलिसँग 3 पग जमिन माग्नुभयो। शुक्राचार्यले भन्नुभयो, आहा, यो त गडबड हो, यो त गडबड हो। माया मानवको हरि, मायालाई धारण गरेर आज स्वयं हरि जो राक्षसको विरोधी हुन् यिनी आएका छन्।
विष्णुलाई सर्वस्व देऊ भने तिमी के गर्छौ? बलिले थाहा पाए वामनको रूपमा स्वयं नारायण आउनु भएको रहेछ। मन मनमा सोच्नुभयो बलिले, आखिरी म मरेपछि केही जाने होइन त साथमा, म मरेपछि साथमा केही जाने होइन, आज छ भोलि छैन। आखिरी स्वयं परमात्मा नै मेरो द्वारमा माग्न आउनु भएको छ भने मैले कसरी नदिने? धर्मले खारिए, हेर्नु, धर्मले खारिए बलि र अत्यन्तै धार्मिक बने, जसको कारण आज समस्त जीवन नै परमात्मालाई दान दिनको लागि तयार भए। जब यो संसारको सृष्टि भयो, दैत्यलाई सुतल लोक दिइयो र देवतालाई स्वर्गलोक दिइयो। यो विधि हो, यो विधान हो। यो विधि र विधानलाई कसैले तोड्न सक्दैन। तोड्न सक्छ भने तपाईको आस्थाले तोड्न सक्छ, तपाईको आस्थाले तोड्न सक्छ। आज बलि राजा आफ्नो सारा जीवन नै परमात्मालाई अर्पण गरे, जहाँ चाहिँ 3 पग जमिनको संकल्प गर्दा एक पगबाट भू भुव मह जन तप सत्य लोक नापिदिनु भयो। अर्को चरणबाट अतल वितल तलातल रसातल महातल पाताल नापिदिनु भयो। अब तेस्रो चरण राख्ने ठाउँ भएन, बलिलाई नाग फाँसमा बाँधिनु भयो। तैँले दिन्छु भनेर संकल्प गर्ने अनि नदिने, यो नाग फाँसमा किन बाँध्नुभयो भन्दा परीक्षा लिनुभएको हो। भगवानले पनि हाम्रो जीवनमा धेरैचोटि परीक्षा लिनुहुन्छ, तर परीक्षामा हामी अनुत्तीर्ण भयौँ भने सब डमाडोल हुन्छ। भगवानले परीक्षा लिनुभयो भन्दैमा डराउनु हुँदैन, त्यसलाई डटेर परीक्षा दिन सक्नुपर्छ। कहिले हामीलाई दुःख, कहिले हामीलाई तकलिफ, कष्ट, रोग, कलह, अनेक प्रकारको परीक्षा गर्नुहुन्छ। अनि त्यो परीक्षामा हामीले सहज रूपमा पास भएर परमात्मालाई बिर्सिनौँ भने फेरि हामीलाई धन दिनुहुन्छ, यति धन दिनुहुन्छ कि सम्हाल्न नसकिने। अनि धन आउँदा पनि परमात्मालाई बिर्सिएन भने बल्ल बल्ल परमात्माले प्रेम दिनुहुन्छ, प्रेम रूपा भक्ति दिनुहुन्छ, अपरा भक्ति दिनुहुन्छ। अनि त्यही भक्तिबाट जीवात्माको मुक्ति हुन्छ। त्यसैले जीवनमा एउटै सूत्र याद राख्नु, दुःखमा नआतिनु, दुःखमा कहिल्यै नआतिनु, सुखमा नमातिनु। यति जीवनमा राखे पुग्छ। हामी दुःखमा आत्तिन्छौँ, सुखमा मात्तिन्छौँ। धेरै धन भयो भने मान्छेलाई गन्न छोड्छौँ, धर्मलाई नै मान्न छोड्छौँ। यसो मन्दिरमा निहुरियो भने पनि बा म भाँचिन्छु कि जस्तो गर्न थाल्छौँ। त्यसैले सुखमा पनि दुःखमा पनि बराबर परमात्मालाई मान्ने गर्नुभयो भने, बराबर तपाईँको भक्ति कहिल्यै खण्डित भएन भने बल्ल तपाईँ परमात्माको परीक्षाबाट पास हुनुहुन्छ। अनि मात्रै जन्म मरणको चक्करबाट छुटिन्छ, अनि मात्रै नित्य शान्ति तपाईँलाई प्राप्ति हुन्छ। नभए त सुखस्यानन्तरं दुःखम, दुःखस्यानन्तरं सुखम, सुख दुःख मनुष्याणाम चक्रवत परिवर्तते। सुखपछि दुःख, दुःखपछि सुख, यो त मनुष्यको जीवनमा चक्र जस्तै परिवर्तन भइरहन्छ। नित्य सुख भनेको केवल परमात्माको कृपाले मात्र प्राप्ति हुन सक्छ र त्यो कृपा भनेको तपाईँ भगवानको परीक्षाबाट पास हुनु पर्यो पहिले। त सज्जन, आज यहाँ बलिजी महाराजले पनि त्यही सोच्नु, स्वयं भगवान माग्न आउनुभयो भने म किन नदिनु, सबै दिनुभयो। भगवानले पनि सोच्नुभयो, आजसम्म मलाई कसैले मन्दिर बनाइदिए, कसैले जग्गा दान गरे, कसैले भूमि दान गरे, कसैले चाहिँ दानपात्रमा गएर पैसा चढाए होला, खानेकुराहरू चढाए, तर आफ्नो जीवन नै चढाउने भक्त आजसम्म जन्मिएको थिएन। भगवान बडा खुसी हुनुभयो र बलिलाई भन्नुभयो, अब म विधिको विधान परिवर्तन गरिदिन्छु, राक्षसलाई दिएको सुतल लोक अब तिमीलाई प्रदान गर्छु म स्वर्गलोक। तिमीबाटै परम्परा बदलिनेछ, अबको स्वर्ग तिमी, स्वर्गको राजा तिमी हुनेछौ। आज हामी आजको पुस्ताले शची र पुरन्दरलाई इन्द्रको रूपमा पूजा गर्दैछौँ, तर अब अर्को मनुको पालामा जति जन्मन्छन् उनीहरूले बलि र विन्ध्यावलीलाई इन्द्रको रूपमा पूजा गर्नुपर्छ। अब आउने मन्वन्तरमा बलि र विन्ध्यावली नै स्वर्गका राजा हुनेछन्। भगवानले त्यो वरदान दिनुभयो। हे बलि, तिमी के चाहन्छौ? म त्यो दिन तयार छु। बलिले भन्नुभयो, ल म सुतल लोक त अहिले गएर बसौँला प्रभु, तर घरबाट निक्लिँदा अन्तिम दर्शन हजुरको होस्, घर पस्नुभन्दा पहिले तपाईँको दर्शन होस्, म त्यति चाहन्छु। भगवानले तथास्तु भनिदिनु भयो। अब भन्नु, घरबाट निक्लेपछि अन्तिम दर्शन के को हुन्छ? के को? गेटको हो? घरमा आउँदा पहिलो दर्शन गेटकै हुन्छ। त्यसैले भगवानलाई त गेट के बनाएछन् थाहा नै पाउनु भएन, तथास्तु भनिदिइहाल्नु भयो। उता लक्ष्मीजी परिसान, लक्ष्मी माताले वैकुण्ठमा खोज्नुहुन्छ, हुनुहुन्न त विष्णु, कहाँ जानुभयो? अन्तर्दृष्टिबाट हेर्दा चौकीदारी गर्दै हुनुहुँदो रहेछ रसातलमा, सुतलमा। भगवानलाई लिनको लागि लक्ष्मी माता जानुभयो अनि बलिसँग भेट भयो। अनि तपाईँ को हो भन्दा तिम्री दिदी हुँ म, समुद्रकी छोरी होइन, तिमी तल बस्छौ समुद्र मुनि, म तिम्री दिदी हुँ नि, थाहा छैन यति पनि, तिमीलाई टिका लाउन आएकी, टिका लगाइदिनु भयो। अब दक्षिणाको लागि यति मोटा मोटा दक्षिणा निकाल्नु भएको बलिले होइन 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 यो चाहिँदैन, तिम्रो चौकीदार दिए पुग्छ। बोलो राधे राधे। बल्ल थाहा पाए यी त लक्ष्मी पो रहेछ। त्यहीँबाट भाइ टिका लाउने परम्परा आयो तिहारमा। तिहारमा भाइ टिका लाउने परम्परा माता लक्ष्मीले सुरु गर्नुभयो। बोलो जगत जननी माताको आज वामन भगवानलाई त्यहाँबाट लिएर जानुभयो र भगवानले आशीर्वाद दिनुभयो कि हे बलि, तिम्रो सुतल लोकमा म 4 महिना बस्छु, महिनाको के अरे एक वर्षमा 4 महिना बस्छु।
जय हो।
आज पनि भगवान हरिशयनी एकादशीबाट चतुर्मास प्रारम्भ हुन्छ र हरिशयनी एकादशीमा भगवान पानीमा सुत्नुहुन्छ र कार्तिकमा हरिबोधनी एकादशी आउँछिन्, त्यतिखेर भगवान फेरि वैकुण्ठ जानुहुन्छ। 4 महिना आज पनि सुतल लोकमा जानुहुन्छ भगवान, त्यतिखेर चतुर्मास भनिन्छ। त्यतिखेर भगवान वैकुण्ठ भगवानले रहित हुँदा अनि नाना प्रकारको कथा प्रवचन यज्ञ आराधना गरेर अनि खेतीबाडी गर्ने समय हुन्छ। त्यतिखेर भगवान जलमा आएपछि जल पनि मलिलो हुँदो रहेछ क्या, जे रोप त्यही चाहिँ फस्टाएर आउँछ। खेतीबाडी त्यतिखेरै हुन्छन्, बन्जर खेत पनि हरियाली बन्छ। कस्तो प्रकृतिको लीला हेर्नु त। आज उनै वामन भगवान जो भगवानको 10 अवतारमा परम पावन पवित्रतम वामनको जुन अवतार हो, त्यो अवतारलाई कोटि कोटि नमन वन्दन गर्दै आउनुहोस् वामन भगवानलाई सम्झ्यौँ।
प्रभु तिमीलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु, दर्शन पाउनलाई पुराणमा बसेर पुराणमा बसेर भजन गाउनलाई। प्रभु तिमीलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा आउँदैछु, दर्शन पाउनलाई।
रहेछ